कमन सेन्स, यो कमन सेन्स भन्ने टपिक्स हामी अलि धेरै दिन पढ्छौँ है। तपाईँहरूलाई म एकचोटि डिटेलमा पढाउँछु। अस्ति हामीले अलिकति थोरै पढाएको थियौँ अगाडि, अहिले यो टपिक्स म तपाईँलाई डिटेलमा पढाउँछु, किनभने यो तपाईँले आइक्यूको जहाँ जस्तो इक्जाम दिँदा पनि यदि आइक्यू सिलेबसमै आइक्यू मात्रै लेखाएको छ भने पनि अहिले पढ्ने यो टपिक्सबाट तपाईँहरूलाई क्वेसनहरू समावेश गर्छ हो। यहाँ चाहिँ हामी ट्रिकी क्वेसनहरू सिक्छौँ हो। हामी ट्रिकी क्वेसनहरू अब्जेक्टिभ क्वेसनमा आइक्यू भित्र चाहिँ तपाईँले न्युमेरिकल रिजनिङ भन्ने बित्तिकै भित्र केही टपिक्स नदिए पनि तपाईँले धेरै टपिक्स पढ्नुपर्छ, भित्र सब टपिक्स नलेखे पनि पढ्नुपर्छ है। त्योसँग अब सुरुमा हामी केबाट सुरु गरौँ, ट्रिकहरूमा हात मिलाउने भनेर लेख्नु हो, हात मिलाउने सूत्र भनेर लेख्नु हो। हामी हात मिलाउने ह्यान्डसेकको बारेमा पढ्छौँ। हामी के पढ्छौँ त, ह्यान्डसेकको बारेमा पढ्छौँ। ल अब यो टेक्निकलको लागि यो क्वेसन यो टपिक्सबाट नै आउँछ, यो तपाईँहरूको सिलेबसमा पनि छ, कमन सेन्स भन्ने नै छ। ल अब यहाँ सबैले हेर्नु त, हात मिलाउने सूत्र यो भनेको के हो? हात मिलाउने सूत्र भन्ने बित्तिकै तपाईँले दुईटा शब्द याद गर्नु, सबैले सबैसँग एक एक पटक, सबैले सबैसँग एक एक पटक, आपसमा एक एक पटक, सबैले सबैसँग एक एक पटक, आपसमा एक एक पटक, होइन, इच अदर एट वान्स हो, इच अदर एट वान्स हो। यी शब्दहरू हामीले प्रश्नमा चाहिँ क्वेसनमा यस्तो यस्तो शब्दहरू हामीले खोज्छौँ, जुन शब्दले नै त्यो क्वेसनले के मागेको होला भन्ने पुरै सार बुझाउने शब्दहरू खोज्ने कि। हामी इक्जाममा हामीलाई सबै भाषाबाट हामीलाई प्रश्न हुँदैन, तर यस्ता किवर्डहरू हुन्छन् जुन वर्डले के माग्यो भन्ने ठ्याक्कै थाहा पाउनुपर्छ। यदि प्रश्नमा तपाईँलाई सबैले सबैसँग एक एक पटक, आपसमा एक एक पटक, इच अदर एट वान्स भन्ने शब्द प्रयोग हुने बित्तिकै हाम्रो सूत्र के हुन्छ त, n n minus 1 upon 2। त्यो भन्ने बित्तिकै हाम्रो सूत्र के हुन्छ त, n n minus 1 upon 2, n n minus 1 upon 2 सूत्र यसरी प्रयोग हुन्छ हो। अब यो सूत्र n n minus 1 upon 2 सबैले सबैसँग एक एक पटक भन्दा त प्रयोग हुन्छ। त्यसो यो सूत्र कसरी बन्यो त सर भन्दाखेरि जस्तै 100को, 200को, 400को, 500को, 80को क्वेसन इक्जाममा सोद्धा हामीलाई गर्न टाइम लाग्छ। मानौ 100 जना साथीहरूले एक एकचोटि हात मिलाए, 130 जनाले आपसमा एक एक पटक हात मिलाए भनेर इक्जाममा क्वेसन सोध्यो भने हामीले त्यो 130 जनाको नम्बरहरू काउन्ट गर्नु पर्यो भने गाह्रो हुन्छ, टाइम लाग्छ। त्यही कुरा कसरी चाँडो गर्ने रहेछौँ भन्दा n n minus 1 upon 2 सूत्र प्रयोग गरेर त्यसलाई हामी के गर्छौँ त, चाँडो गर्छौँ। अब यो सूत्र कसरी बन्छ भन्दाखेरि मानौ हामी 5 जनाको त गर्न सक्यो नि त। 5 जना साथीहरू ए बी सी डी र ई हो। पाँचजना साथीहरूले आपसमा एक एक पटक हात मिलाउँदा, आपसमा एक एक पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन् हो। आपसमा एक एक पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन्? पाँचजना साथीहरू एबिसिडी र ई पाँचजना साथीहरूले आपसमा एक एक पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन् भनेर हामीलाई क्वेसनले सोध्यो। अब गर्ने कसरी, म तपाईँलाई यो फर्मुला कसरी बन्छ, म फर्मुला बन्ने तरिका पनि सिकाउँछु है। अनि त्यसपछि कपीमा चाहिँ सबैले गर्दै गर्नुहोस्। मानव तपाईँले यहाँ आपसमा एक एक पटक हात मिलाउने भने पाँचजनाको गर्नु पर्यो। त्यो भनेको सुरुमा एले बीसँग हात मिलायो, हेर्नुहोस् है, एले बीसँग हात मिलायो, एले सीसँग हात मिलायो, एले डीसँग हात मिलायो र एले ईसँग। त्यसो भए एले कति पटक हात मिलाउँछ? एले बीसँग मिलायो, सीसँग मिलायो, डीसँग मिलायो, ईसँग मिलायो भने एले कति पटक हात मिलायो? सबैले कमेन्टमा लेख्नुहोस् है। नयाँ साथीहरू, फर्स्ट टाइम पढिरहेको साथीहरूले सबैले कमेन्टमा फटाफट लेख्नु होला। म तपाईँले लेखेको कमेन्ट हेरिरहेको छु है। अनि एले 1 2 3 4, एले कति पटक हात मिलाउनु रहेछ त यहाँ? 4 पटक हात मिलाउनु रहेछ। त्यसो एले ए बीसँग, सीसँग, डीसँग, ईसँग चारचोटि हात मिलायो भने अब बीले कति पटक हात मिलाउँछ ल भन्नुहोस्। अब बीले कतिचोटि हात मिलाउँछ? अब बीले कतिचोटि हात मिलाउँछ? झुक्किनु भयो, पिडिएफ आउँदैन, आइक्यूको पिडिएफ आउँदैन है, जिके को रिटर्नको सबैको पिडिएफ आउँछ। आइक्यूको ठुलो बुक किन्ने 800 पेजको है, ठुलो अल इन वान आइक्यू भनेर किन्ने। अब बीले कतिचोटि हात मिलायो? झुक्किनु भयो, चारचोटि लेख्नु झुक्किनु भयो। अब बीले यस्तो हुन्छ, यहाँ ध्यान दिनुहोस् सबै साथीहरू हेर्नुहोस् है, एले बीसँग हात मिलायो भन्नुको अर्थ ए र बीको अलरेडी ह्यान्डसेक भइसक्यो।
एले बीसँग हात मिलायो भन्नु त ए र बीको अलरेडी ह्यान्डसेक भइसक्यो। अब फेरि यो बीले सुन्नुहोस्, यो बीले एसँग हात मिलायो भने त दोहोरिएन, एले बीसँग हात मिलायो भन्नु त ए र बीको ह्यान्डसेक त भइसक्यो। अब फेरि बीले एसँग मिलायो भने त यहाँ दोहोरिन्छ। भनेपछि अब बीले कोसँग मिलाउनु रहेछ? बीले एसँग मिलाउनु पर्दैन, यही हो तपाईँलाई अरू भाइ बहिनीहरूलाई बुझाउनु पर्ने। अब बीले सीसँग मिलाउने हो, बीले डीसँग मिलाउनु भयो र बीले ईसँग भने बीले कतिचोटि मिलाउनु भयो त? 3 पटक। एले बीसँग हात मिलायो भन्नुको अर्थ ए र बीको अलरेडी ह्यान्डसेक भइसक्यो, फेरि बीले एसँग मिलाउनु परेन, बीले यिनीहरू 3 जनासँग मिलायो, कति पटक मिलायो त? 3 पटक मिलायो। त्यसो अब सीले कतिचोटि मिलाउँछ? सबैले कमेन्टमा लेख्नु त, सीले कति पटक हात मिलाउँछ? सीले कति पटक हात मिलाउँछ ल लेख्नु त? हो, सीले दुईचोटि। त्यसपछि डीले कति पटक भन्नुहोस् है, म माइक युज गर्दैछु अनि साउन्ड हो। ल अहिले बुझ्नुभयो तपाईँले यो यसमा बुझ्नु भने सीले अब सीले डीसँग ईसँग मिलायो, 2 पटक मिलायो। त्यस्तै डीले ईसँग मिलाउँछ, 1 पटक मिलायो। अब सबैजनाले ईसँग मिलाइसके भन्नुपर्छ, फेरि ईले यिनीहरूसँग मिलाउनु पर्छ त? सबैजनाले ईसँग मिलाइसके ईले मिलाउनु परेन। अनि यहाँ जम्मा 4 3 7 8 9 1 10, जम्मा कति पटक हात मिलाइयो त? 10 पटक मिलायो। कपी यहाँ सार्नुहोस् है, जम्मा कति पटक हात मिलाइयो त? 10 पटक हात मिलाइयो, जम्मा 10 पटक हात मिलाइयो। सबैले सबैसँग एक एकचोटि हात मिलाउनु। तपाईँलाई यहाँ 5 जना साथीले आपसमा एक एक पटक, आपसमा एक एक पटक भनेर यो शब्द देख्ने बित्तिकै हाम्रो सूत्र के हुन्थ्यो? हो, अहिले लास्टमा गफ गरौँला है, फीको क्लासको विषय लास्टमा गरौँ, अहिले क्लास पढौँ है, आज मजाले पढौँ न। ल हेर्नुहोस्, आपसमा एक एक पटक भन्ने बित्तिकै हामी n minus 1 upon 2 यो सूत्र सम्झिन्थ्यौँ हो, n minus 1 upon 2 सूत्र सम्झिन्थ्यौँ। अनि एन हाम्रो कति हुन्थ्यो? 5 जना साथीहरू भन्ने बित्तिकै 5, 5 माइनस 1 अपन 2, यो भनेको 5 इन्टु 4 अपन 2, यसले काट्थ्यौँ 5 दुना 10 हुन्थ्यो। हाम्रो सूत्र त यही त रहेछ नि, सूत्र यही हो। तर यो सूत्र कसरी बन्यो भनेर कसैले सोध्यो तपाईँहरूलाई भन्दा यो सूत्र यसरी बन्यो भनेर देखाइदिनु है। सूत्र कसरी बन्यो भन्दा सूत्र यसरी बन्यो भनेर देखाइदिनु। ल हेर्नुहोस् त, सार्नु भयो। ल सारेको भए साथीहरू भन्नुहोस्, म एउटा क्वेसन दिन्छु। सबैजना साथीहरूले कमेन्टमा लेख्नुहोस् है, तपाईँ सबैले लेखेको कमेन्ट मैले हेरिरहेको छु। ल यो क्वेसन धेरै ठाउँ आएको छ है लोकसेवाको, पेज नम्बर परेन, म सबै व्हाइट बोर्डमा सिकाउँछु अनि लास्टमा बुकमा म पेज नम्बर भनिदिन्छु है। सारी हो। ल त्यसो भए ल 100 जनाको चाहिँ इक्जाममा सोधेको छ, इन्डियन बोर्डमा पनि सोधेको छ। 100 जना साथीहरूले एक एकचोटि हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ ल भन्नुहोस् त। 100 जनाको निकाल्नुहोस् है, सबैले निकाल्नुहोस्, हेरेर बसेर उपाय छैन। 100 जना साथीहरूले सबैले सबैसँग एक एक पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन्, जम्मा कति पटक हात मिलाउँछ। ल 100 जना साथीले हो 49 50, ल ठिक छ। हो यसरी चाहिँ तपाईँहरूलाई पहिले थाहा भएको चाहिँ राम्रो है। यो इक्जाममा रिपिट भएका क्वेसनहरू दोहोरिएको सङ्ख्या चाहिँ ट्याक्कै याद भइसक्नुपर्छ। धेरै साथी लेख्नु भएको छ, ल नयाँ साथीहरू पनि लेख्नु है। ल अब 100 जना साथीहरू भन्ने बित्तिकै हाम्रो फर्मुला के थियो? N minus 1 upon 2, n भनेको हाम्रो 100 100 100 माइनस 1 अपन 2, यसले यसलाई काट्दा कति 50, यो भनेको 50 इन्टु 99, यो भनेको 4950, कति हो त 4950, यो भनेको कति हो त 4950। ग्रिन कलरको न्यू एडिसन भनेको ग्रिन कलरको है, ग्रिन कलर 495 भयो। क्लियर भयो सबैजना साथीहरू? क्लियर भयो? भयो। अब यहाँनिर हेर्नु, अलरेडी छ मसँग। ल अब यहाँनिर सुन्नु, अब यो क्वेसन चाहिँ मैले सिधै यसरी दिएँ, अब ध्यान दिएर सुन्नुहोस् है। हामीले के लेख्यौँ? सिधै एक लाइनमा लेख्यौँ। 100 जनाले एक एकचोटि हात मिलाउँदा कतिचोटि मिलाउँछन् हो, 150 जनाले एक एकचोटि हात मिलाउँदा कतिचोटि मिलाउँछन्, 230 जनाले एक एकचोटि हात मिलाउँदा कतिचोटि मिलाउँछन् भनेर हामीले क्वेसन लेख्यौँ। र आपसमा एक एक पटक भन्ने शब्द देख्ने बित्तिकै तपाईँ इक्जाममा भाषा हेर्ने, आपसमा एक एक पटक भन्ने शब्द देख्ने बित्तिकै हामीले के सम्झिनु पर्ने रहेछ त? NN minus 1 upon 2 formula सम्झिनु पर्ने रहेछ। तर यही क्वेसन इक्जाममा आयो भने यसको ल्याङ्ग्वेज चाहिँ बढी आउँछ, 4 लाइन 5 लाइनसम्म भाषा बढाइदिन्छ। कसरी चाहिँ ल्याङ्ग्वेज धेरै आउँछ सर भनेर सोद्धाखेरि चाहिँ जस्तै रामको जन्मदिनको उत्सवमा उसका सहभागी भएका 80 जना साथीहरूले उसको जन्मोत्सवमा सहभागी भएका 80 जना साथीहरूले उसलाई जन्मदिनको शुभकामना व्यक्त गरे। जन्मदिनको उत्सवमा ल्याइएको केक काटियो, सहभागी सबै साथीहरूले केक खाए र अन्तिममा घर फर्किने बेला रामका सहभागी साथीहरूले सबैले सबैसँग एक एकचोटि हात मिलायो भने जम्मा कति पटक हात मिलाइन्छ भनेर क्वेसन चाहिँ 4 लाइन 5 लाइन 6 लाइनको क्वेसन बनाइदिन्छ। हेर्नुहोस् हो, 4 लाइन 5 लाइन 6 लाइनको सोधिदिन्छ। अहिले म सिकाउँछु है, प्रचण्डजी म अहिले भन्दै जान्छु, आइहाल्छ नि आफै हो। अब तपाईँले इक्जाममा चाहिँ त्यो केक काटे केक खाए भन्दा कुन फ्लेभरको केक काटे होला, मलाई रायो कि राएन, सबै खाए कि सिद्ध्याए कि के अरे भनेर त्यो केकतिर चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा ध्यान दिनु भएन कि। क्वेसन जति लाइन भयो नि हुन्छ, तपाईँले चाहिएको शब्द के हो ल भन्नुहोस् त, तपाईँले चाहिएको शब्द के हो कमेन्टमा लेख्नुहोस् त। आपसमा एक एक पटक each other at once, each other at once भन्ने शब्द चाहियो र त्यो शब्द देख्ने बित्तिकै जे क्वेसन भयो नि NN minus 1 upon 2 सूत्र लगाइदिनुहोस्, फ्याट्ट मिल्छ अनि मुसुक्क हाँसिहाल्नुहोस्। Okay, each other at once हो, हामीले ध्यान दिनुपर्ने शब्द। ट्याक्क घरमा हाइलाइटरले बोल्ड गरिहाल्ने, नोट बनाउनुहुन्छ नि ट्याक्क, अनि हाइलाइटरले यस्ता किवर्डहरू चाहिँ बोल्ड गर्दै जाने। यो किवर्डहरू तपाईँहरूले बोल्ड गर्यो भने के हुन्छ भन्दाखेरि मैले के देख्ने बित्तिकै के सम्झिनु पर्ने रहेछ भन्ने तपाईँलाई आउँछ कि, के देख्ने बित्तिकै के सम्झिनु पर्ने रहेछ भनेर आउँछ। ल अब अहिले हेर्नुहोस्, अब त्यसो हो भने अब यो आपसमा एक एक पटक सुन्नुहोस्, यो आपसमा एक एक पटक, एक एक पटक हो, सबैले सबैसँग एक एक पटक, सबैले सबैसँग एक एक पटक, each other at once हो। यो इच अदर एट वान्स भन्ने शब्द देख्ने बित्तिकै हाम्रो सूत्र के रहेछ त भन्दा n minus 1 upon 2 रहेछ। हाम्रो सूत्र के रहेछ त? n n minus 1 upon 2 सूत्र रहेछ। त्यसो भने अब यो आपसमा एक एक पटक भन्ने यो सूत्र अब केमा प्रयोग हुन्छ? केमा भन्दा यो खेल सम्बन्धी पनि प्रयोग हुन्छ। खेल सम्बन्धी हो, हेर्नुहोस् है, खेल सम्बन्धी पनि यो सूत्र प्रयोग हुन्छ। सट्ट सार्नुहोस्, सबैले कपीमा सार्नुहोस् है, सार्नुहोस्, हेरेर अल्छी गरेर टल्ल परेर मात्र काम छैन, सार्ने काम गर्ने हो। खेल सम्बन्धी पनि प्रयोग हुन्छ। त्यो भनेको के हो भन्दा सबैले सबैसँग एक एक पटक खेल खेले, सबैले सबैसँग एक एक पटक खेल खेले। लिग चरणका गेमहरू, जस्तै एउटा क्वेसन लेखौँ त, नेपाल भलिबल सङ्घले 10वटा भलिबल टिमलाई सबैले सबैसँग एक एक पटक, सबैले सबैसँग एक एक पटक खेल खेल्ने गरी, सबैले सबैसँग एक एक पटक खेल खेल्ने गरी खेल खेलाइयो भने जम्मा कति पटक खेल खेलिन्छ? ल हेर्नुहोस्, भने जम्मा कति पटक खेल खेलिन्छ भने हेर्नुहोस्, 10वटा भलिबल टिमलाई नेपाल खेलकुद महासङ्घले होइन एसिया स्तरीय भलिबल प्रतियोगिता गर्ने निर्णय गर्यो। खेल खेलाउने सन्दर्भमा एसियाका सहभागी भएका 10वटा भलिबल टिमलाई सबैले सबैसँग एक एकचोटि खेल खेल्न पाउने गरी खेल खेलाइयो भने जम्मा कति पटक खेल खेलिन्छ भनेर क्वेसन दिन्छ। अब तपाईँलाई हेर्नु त यो सबैले सबैसँग एक एक पटक भन्ने यो शब्द देख्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो? n n minus 1 upon 2 आइहाल्नु पर्यो कि दिमागले उत्तिकै क्लिक गरिहाल्नु पर्यो। सबैले सबैसँग एक एक पटक भन्ने बित्तिकै हाम्रो के रहेछ त? n n minus 1 upon 2 सूत्र रहेछ। यो एन भनेको हाम्रो कति? 10वटा टिम, जतिवटा टिम 10 छन् भने 10 10 माइनस 1 अपन 2, यसले लगार्दा 5, यो भनेको 5 इन्टु 9, 9 पञ्चे 45, 9 पञ्चे 45 हो भयो। ल कोही क्लियर भएपछि क्लियर भयो सर भनेर कमेन्टमा लेख्नुहोस् है। अब क्वेसन के आयो भन्दाखेरि सबैले सबैसँग एक एक पटक, ध्यान दिनुहोस्। अब सबैले सबैसँग एक एक पटक भन्दा हाम्रो सूत्र के रहेछ? सबैले सबैसँग एक एक पटक भन्दा सूत्र के रहेछ? सर बोलिहाल्ने, बुझिनँ भन्नुभएको, ढिलो आउनु होला, भर्खर जोइन गर्नु होला, अनि कहाँ बुझिन्छ। सबैले सबैसँग एक एक पटक भन्ने बित्तिकै हेर्नुहोस्, यो एन एन माइनस भनेको एक एकचोटिको लागि सबैले सबैसँग एक एक पटक खेल्यो भन्दा n n minus 1 upon 2 हुन्छ। तर खेल सम्बन्धीका प्रश्नहरूमा सबैले सबैसँग चार चार पटक खेल खेले, 10 10 पटक खेल खेले, पाँच पाँच पटक खेल खेले, 10 10 पटक खेल खेले भनेर सोधिसकेको छ इक्जाममा। इक्जाममा सोधेको छ पाँच पाँच पटक 10 10 पटक खेल खेले भनेर सोधेको छ। त्यसो हो भने खेल सम्बन्धी प्रश्नमा सबैले सबैसँग स्क्रिनसट लिने हुन्छ है, सानो ढिला भयो, अलिकति जाँगर छैन, गाह्रो छ होइन, यसो पेट दुखाएको छ, कम्मर दुखाएको छ भने चाहिँ गर्ने है, स्क्रिनसट लिइहाल्ने। कतिपय मान्छेलाई त गाह्रो पनि हुन्छ नि त, सरकारी जागिर पनि यसो सरकारबाट दाइजो आज त ठ्याक्क आएको भए सजिलो हुन्थ्यो होइन, पढेर अलिक गाह्रो हुन्छ नि त। त्यस्तो भयो भने चाहिँ ठ्याक्कै स्क्रिनसट गरिहाल्नु है, गाह्रो छ होइन त। ल ल अब सबैले सबैसँग चार चार पटक भन्ने क्वेसनले सबैले सबैसँग चार चार पटक भन्यो भने त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि तपाईँलाई एक एक पटक भनेको n n minus 1 upon 2 हो, एक एक पटक भनेको n n minus 1 upon 2 हो भन्ने थाहा भइसकेपछि, यो सूत्र थाहा भइसकेपछि बाँकी जति जति पटक भन्छ मल्टिप्लाई गरिदिनुहोस्, बाँकी जति जति पटक भन्छ मल्टिप्लाई गरिदिनुहोस्। जस्तो अब चार चार पटक भन्यो, n n minus 1 upon 2 भनेको एक एकचोटि, अब तपाईँलाई चार चारचोटि सोध्यो भने इन्टु चार, चार चार पटक सोध्यो भने के हो त इन्टु चार, इन्टु चार हो। यो क्वेसन यहीँ दिइरहेको छु। ल यो 10वटामा ल 20वटा टिमलाई, 20वटा भलिबल टिमलाई सबैले सबैसँग चार चार पटक खेल खेल्ने गरी खेल खेलाइयो भने, चार चार पटक खेल खेल्ने गर्ने गरी खेल खेलाइयो भने जम्मा कति पटक खेल खेलाइन्छ? ल निकाल्नु छिटो एन्सर, छिटो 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 सबले एन्सर निकाल्ने, फटाफट एन्सर निकाल्ने। अब 20वटा टिम भने चाहिँ भनेको 20 माइनस 1 अपन 2 इन्टु 4 लगाइदिनुहोस्। यो भने यसले त काटिदिनुहोस् 10, 10 इन्टु 19 इन्टु 4, 19 190 इन्टु 4, 9 चौको 36 6 3 4 3 7 1, कति आयो? 760। अब गुणन गर्दा मिस्टेक नहुनु चाहिँ प्रकाश चन्दजी मल्टिप्लाई गर्न मिस्टेक गरिरहनु भएको छ। ल ल अब सबैजना साथीहरू क्लियर बुझ्नुभयो? सबैजना सबैले 19 कस, अनि यो 20 माइनस 1 घटाउँदा 9 19 आउँदैन त? खोइ नाम लेखेर आउनुहोस् है क्लासमा आउँदा। 20 माइनस 1 भनेको 19 आयो नि त जिन्दगी फेरि। हुन त भ्यालेन्टाइन डे सिद्धिएको पनि धेरै भएको छैन है, त्यो ह्याङ होला नि त कुरो। अब दुई दुई पटक सोध्नु भएको छ ल। अब दुई दुई पटक भन्यो भने के गर्ने भन्ने होइन कि अब तपाईँले अरूलाई सिकाउने हो। अब दुई दुई पटक भन्यो भने एक एकचोटि भनेको माइनस 1 अपन 2 हो भने दुई दुई पटक भनेको इन्टु 2। यदि मानौ सबैले 10 10 पटक खेल खेले, इक्जाममा सोधेको छ है, फेरि खेलको प्रश्न इक्जाममा आइसकेको छ। सबैले सबै पटक सबैसँग 10 10 पटक खेल खेल्यो भन्यो भने, सबैले सबैसँग 10 10 पटक खेल खेल्यो भने छिटो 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 खोइ खोइ एन्सर इन्टु कति गर्ने, इन्टु कति गर्ने, सबैले सबैसँग 10 10 पटक भनौँ भने इन्टु 10 इन्टु 10। अब यो सकिन्न भन्ने मान्छेले आज बाहिर पानी परेर होला होइन, बाल्टीमा पानी थापेर नआउनु। अब खेल सम्बन्धी प्रश्नमा हामीले के सिक्यौँ त भन्दा सबैले सबैसँग एक एकचोटि खेल खेल्दा भनेर सिक्यौँ, सबैले सबैसँग एक एकचोटि खेल खेल्दा भनेर सिक्यौँ। तर खेल सम्बन्धी प्रश्नमा सबैले सबैसँग एक एकचोटि खेल्ने मात्रै हुन्छ त? खेल त नकआउट चरणको पनि हुन्छ। नकआउट चरण भनेको बुझ्नुहुन्छ, वर्ल्ड कपको टप 16 भन्दा यतापट्टि दुईटा टिमले गेम खेल्ने, जित्ने टिम दोस्रो चरणमा जाने, हार्ने आउट हुने के। नकआउट चरणको खेलहरू दुईवटा टिमले गेम खेल्दै गर्दा हो, दुईटा टिमले गेम खेल्दै गर्दा एउटा टिम जित्छ, जितेको दोस्रो चरणमा जान्छ, जस्तै टप 16बाट टप 8मा जान्छ, टप 4मा जान्छ, सेमी फाइनलमा, त्यसपछि फाइनलमा जान्छ। तर हार्ने चाहिँ के गर्छ त? बाहिरिन्छ हो। आज फ्री क्लास छ, आज फ्री क्लास छ, सबै स्टुडेन्ट हुनुहुन्छ। भोलि चाहिँ न्यू आइडी पासवर्ड आउँछ, त्यो भर्ना भएको ग्रुपमा मात्रै हुन्छ है। ल हेर्नुहोस् हो, अब तपाईँहरूको के हुन्छ, नकआउट चरण सम्बन्धी प्रश्न आइदिन्छ।
सबैले सबैसँग एक एकचोटि खेले, सबैले सबैसँग दुई दुईचोटि खेले, सबैले सबैसँग तीन तीन पटक खेले, सबैले सबैसँग पाँच पाँच पटक खेले भनौँ भने हाम्रो के छ NN minus 1 upon छ, बाँकी जति भन्छ त्यसले मल्टिप्लाई गर्छ। तर खेल सम्बन्धी प्रश्नमा नकआउट चरण सम्बन्धी क्वेसन पनि सोध्छ, नकआउट चरण सम्बन्धी प्रश्न पनि सोध्छ। नकआउट चरण सम्बन्धी प्रश्न नोट लेखौँ, पहिला नोट लेखौँ अनि क्वेसन लेखौँ है। पहिला नोट लेखौँ अनि त्यसपछि क्वेसन लेखौँला। अनि लास्टमा यो टपिक सिद्ध्यौँ अनि गफ गरौँ। अहिले हेर्नु, खेल सम्बन्धी प्रश्नमा नकआउट चरण सम्बन्धी नकआउट चरण सम्बन्धी म शब्द यहाँ राखिदिन्छु, इक्जाममा ठ्याक्कै कुनै पनि शब्द राखिदिन्छु। नकआउट चरण सम्बन्धी कहिलेकाहीँ हारेमा बाहिरिने, हारेमा बाहिरिने, हेर्नुहोस् है यो शब्द प्रयोग गरेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हारेमा दोस्रो चरणमा समावेश हुन नपाउने, समावेश हुन नपाउने हो, यी शब्दहरू प्रयोग गरेका हुन्छन्। यो सबै भनेको के हो त? चाहिँ नकआउट चरण नै हो। यो सबै भनेको के हो त? नकआउट नपाउने गरी, लेख्नु त कपीमा, गरी प्रश्न सोधेमा कपीमा नोट लेख्नुहोस् है, सोधेमा जम्मा टिम सङ्ख्या भन्दा एक कम, जम्मा टिम सङ्ख्या भन्दा एक कम एन्सर हुन्छ। एक कम एन्सर, जम्मा टिम सङ्ख्या भन्दा एक कम एन्सर हुन्छ। क्लास टाइम भनेको सधैँ बेलुका सरी 36। कुरा बुझ्नुभयो? नकआउट चरण सम्बन्धी प्रश्नमा तपाईँले नकआउट चरण भन्ने शब्द 2074 को चाहिँ सेक्सन अफिसरमा यो क्वेसन आएको थियो। मानौ 15वटा टिमलाई नकआउट खेलाइयो, एन्सर कति हुन्छ? सबैले कमेन्टमा लेख्नुहोस् त साथी हो, सबैले कमेन्टमा लेख्नुहोस् है, सबले नहेरिकन। यदि 15वटा टिमलाई नकआउट चरण सम्बन्धी खेल खेलाइयो भन्ने प्रश्न देख्ने बित्तिकै 14 एन्सर लगाइदिइहाल्यो हो। 25वटा टिमलाई नकआउट चरण सम्बन्धी गेम खेलाइयो, एन्सर लाउनुहोस्, एन्सर लाउनुहोस्। 25वटा टिमलाई नकआउट चरण सम्बन्धी खेल खेलाइयो भने 24, 50वटा टिमलाई नकआउट चरण सम्बन्धी खेल खेलाइयो भने, 50वटा टिमलाई नकआउट चरण सम्बन्धी गेम खेलाइयो भने 49, 244वटा टिमलाई नकआउट चरण सम्बन्धी गेम खेलाइयो भने कति? 244वटा टिमलाई नकआउट चरण खेलाइयो भने कति? 244वटालाई नकआउट चरण सम्बन्धी खेलाइयो भने कति? एक कम 243 लगाइदिइहाल्ने इक्जाममा मुस्का हाँस्ने, त्यति लगाएपछि एकचोटि हाँस्नु चाहिँ हाँस्ने है। तर यो क्वेसन इक्जाममा आउँदाखेरि यसको भाषा चाहिँ लामो बनाउँछ, भाषा लामो बनाउँछ। त्यो भाषा लामो भाषा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूको के हुन्छ भन्दाखेरि, जस्तै नेपाल खेलकुद महासङ्घले एसिया स्तरीय चेस प्रतियोगिता गर्ने निर्णय गर्यो। एसियाका 50वटा टिमलाई 50वटा खेलाडीलाई समावेश गर्यो, टिमलाई समावेश गर्यो। खेल खेलाउने सन्दर्भमा विभिन्न किसिमका नियमहरू बनाइए। एउटा यस्तो नियम बनाइयो, यदि सबै टिमले होस्, यदि सबै टिमहरू, यदि कुनै टिमले एउटा खेल हारेमा सोपा बाहिरिनेछ। सुन्नुहोस् है, एउटा खेल हारेमा बाहिरिनेछ भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? एउटा खेल हारेमा बाहिरिनेछ भन्ने बित्तिकै के आउनु पर्यो? भन्नुहोस् भन्नुहोस्, छिटो छिटो छिटो। एउटा खेल हारेमा बाहिरिनेछ भन्ने बित्तिकै के हुनु पर्यो? आउँदैन, युट्युबमा आउँदैन, क्लास पढाएको नि युट्युबमा आउँछ त। एउटा खेल हारेमा बाहिरिन्छ भन्ने बित्तिकै त्यो नकआउट हो भन्ने बुझिहाल्नु पर्यो। त्यो के हो त? नकआउट हो। एउटा खेल हारेमा बाहिरिन्छ भन्ने ए यो नकआउट सम्झिहाल्ने। कुनै एउटा खेल हारेमा दोस्रो चरणमा समावेश हुन पाउने छैन, कुनै एउटा खेल हारेमा दोस्रो चरणमा समावेश हुन पाउने छैन भन्यो भने यो नकआउट हो। र नकआउटै भन्ने शब्द पनि प्रयोग गरेको हुन सक्छ। यदि 50वटा टिमलाई नकआउट चरण सम्बन्धी खेल खेलाइयो भने जम्मा कति पटक खेल खेलिन्छ भनेर आउँछ। 50वटालाई नकआउट खेलाउँदा कोही एन्सर कोही मुसुक्क हाँस्ने, कुन 50 लगाइदिने, मुसुक्क हाँस्ने इक्जाममा, ल सिधो हो। ल अब हामीले एन्सर त एक कम लाउने, एन्सर त एक कम लाउने, तर एक कम कसरी हुन्छ? एन्सर एक कम लाउने त्यो हामीले बुझ्यौँ, तर एक कम कसरी हुन्छ? म अब गनेर देखाउँछु है सबै साथीहरूलाई। अब म गनेर देखाउँछु सबै साथी। काले केटा, हेर नामै कस्तो छ हेर्नु त, काले केटा भन्नुभएको छ।
ल अब काले केटाजी ल अगाडि हेर्नुहोस्, अब गोरे हुनुपर्छ। ल अब यहाँ हेर्नुहोस्, त्यो चाहिँ न्वारानकै नाम हो कि यसो राखेको नाम हो, हल्का रमाइलो वाला नाम। ल ल अब म यहाँ गरेर देखाउँछु, सबै साथीहरूले हेर्नुहोस् है। मानव 16वटा टिम, 16वटा टिमलाई हामीले नकआउट चरण सम्बन्धी गेम खेलायौँ। 16वटा टिमलाई नकआउट चरण सम्बन्धी गेम खेलायौँ भने ए प्रेम दिवसको नाम हो। ल अब 16वटा टिममा पहिलो चरणमा कतिवटा खेल हुन्छ ल लेख्दै जानुहोस्। पहिलो चरणमा कतिवटा खेल हुन्छ? 16वटा टिम छन् भने पहिलो चरणमा कतिवटा खेल, यो त 16वटा टिम हो, 16वटा त टिम हो। 16वटा टिममा पहिलो चरणमा कतिवटा खेल हुन्छ भने हामीसँग 8वटा खेल हुन्छ। 8वटा खेल खेलिन्छ पहिलो चरणमा, 8वटा खेल खेलिन्छ। कसरी सर भन्दा दुईवटा टिमले एउटा खेल खेल्ने हो, दुईवटा टिमले एउटा खेल खेल्ने हो भने 8वटा खेलमा 8 दुना 16वटा टिम समावेश हुन्छ। 8वटा खेल खेल्दै गर्दाखेरि 8 दुना 16वटा टिम समावेश हुन्छन्। अब यो 16वटा टिममा सरी 8वटा खेलमा 8वटा टिमले जित्छन् र 8वटा टिमले हार्छन्। हारेका टोली बाहिरी, हारेका त बाहिरी, जितेको 8वटा यी छन् हेर्नुहोस्, जितेको 8। अब जितेको 8वटाबाट कतिवटा खेल हुन्छ ल भन्नुहोस्, जितेको 8बाट कति खेल? जितेको 8बाट अब 4वटा खेल हुन्छ। खेल सङ्ख्या कति हुन्छ त? 4वटा हुन्छ। किन भन्दा 4वटा खेलमा 4 दुना 8वटा टिम समावेश हुन्छ। 4वटा खेलमा 4 दुना 8वटा टिम के हुन्छ त? समावेश हुन्छ। ल 4वटा खेलमा 4 दुना 8वटा टिम समावेश हुन्छन्। फेरि 4वटा खेलमा 4वटा टिमले जित्छन्, फेरि 4वटा हार्छन्। हो, फेरि जितेको 4बाट कतिवटा खेल हुन्छ ल कमेन्टमा लेखिदिइहाल्नु, अरू होइन कि सिकाएको चाहिँ सिक्नु न। कति 4वटाबाट कति, अब दुईटा खेल हुन्छ। अब दुईटा भएपछि अब फेरि फाइनलमा कतिवटा खेल हुन्छ भन्दा एउटा खेल हुन्छ। हेर्नुहोस् फाइनलमा कति हुन्छ? एउटा। भने जम्मा खेल सङ्ख्या कति भयो हामीसँग? 8 4 12 13 14, यो एकले जोड्दा कतिवटा भयो? जम्मा हामीसँग 15वटा खेल भयो। अब मैले अहिले तपाईँलाई एक कम लगाइदिनु भनेको होइन त, यी गन्दा पनि त 15 आयो नि, एक कम लागेको भयो भने 15 आउँथ्यो। अब तपाईँहरूको मनमा सर यो त जोड सङ्ख्या हो, जोडले नि गनिदिन्छ। हामी बिजोड सङ्ख्या भयो भने के गर्ने? मानव 15वटा टिम भयो, 15वटा टिम भयो मानव फर इक्जाम्पल। ल 15वटा टिमलाई नकआउट खेलाउँदा एन्सर कति हो लेख्नु त कमेन्टमा, नवीनजी कमेन्टमा लेख्नुहोस् त, 15वटा टिमलाई नकआउट चरण खेलाउँदा एन्सर कति हुन्छ? 15वटा टिमलाई नकआउट चरण खेलाउँदा एन्सर कति हुन्छ? 1 कम 14 फ्याट्टै इक्जाममा त लगाइदिइहाल्ने, गर्ने होइन। घरतिर स्कुलतिर साथी भाइ कसरी कसरी हुन्छ भनेर सोध्यो भने चाहिँ म भन्छु हो यो स्टाइलले भन्नु होला है। अब 15वटा टिमलाई नकआउट खेलाउँदा पहिलो चरणमा कतिवटा खेल हुन्छ? पहिलो चरणमा कतिवटा खेल हुन्छ ल भन्नु, सुरुमा कतिवटा खेल खेलिन्छ? 7वटा खेल खेलिन्छ होइन त। पहिलो चरणमा हामीले कतिवटा खेल खेल्छौँ त? 7वटा खेल, 7वटा खेल खेल्छौँ। यो 7वटा खेल खेल्दै गर्दाखेरि पहिलो चरणमा हामीले 7वटा खेल खेल्छौँ। यो 7वटा खेल खेल्दै गर्दाखेरि 7 दुना 14वटा टिम समावेश हुन्छ। यो 15वटा टिम मध्ये 7वटा खेलमा 7 दुना 14वटा टिम समावेश हुन्छ। 14वटा टिमले खेले, 14वटा टिमले 7वटा खेल खेले, तर यहाँ एउटाको त जोडी छैन। एउटाको जोडी भयो त 7वटा खेलमा 7 दुना 14वटा टिम समावेश हुने भयो, 14वटा टिम समावेश हुन्छन्, तर एकजनाको जोडी छैन, एउटा टिमको जोडी छैन भने यो जोडी नभएकोले के गर्छ भन्नुहोस् त? यो जोडी नभएकोले के गर्छ? म पहिला 72तिर त्यो अफसरको क्लास पढाउँदै थिएँ, एकजना लेडिजलाई यही क्वेसन दिएको, त्यो जोडी नभएकोले के गर्छ भनेको उभिएर सर त्यसले त हेरेर बस्छ भन्दैन। त्यो जोडी नभएकोले के गर्छ? गेममा हेरेर बस्छ भन्न मिल्छ? मिल्दैन। हो, खेलमा चाहिँ यो जोडी नभएकोले के हुन्छ? जोडी नभएकोले के हुन्छ त? बाई पाउँछ। हो, त्यो बाई पाउने भनेको के हो त भन्दा ऊ स्वतः दोस्रो चरणमा समावेश हुन पाउँछ, उसले पहिलो चरण खेल्नै पर्दैन। यहाँ 7वटा खेलमा 7वटा टिमले जिते र एउटा बाई पाएको गर्दा अब हामीसँग कतिवटा टिम छन्? हेर्नुहोस् है, 7वटा टिमले जिते र एउटा बाई पाएको गर्दा अब हामीसँग कतिवटा टिम छन् भन्दा 7 र 1 जोड्दा 8वटा टिम छन्। हामीसँग कतिवटा छन् त? 8वटा टिम छन्। भने 8वटा टिमले अब कतिवटा खेल खेल्छन्? हो, कतिवटा खेल्छन् भन्दा 4वटा खेल खेल्छन्, 4वटा खेल खेल्छन्। 8वटा टिमले कतिवटा खेल्छन् त? 4वटा खेल्छन्। अब सिस्टममा आइसक्यो, अब क्वेसन सिस्टममा आइसक्यो। सो जोडी नभएको बाई पाउने टिम भाग्यमानी नै हो भन्नुभएको छ। ल हो, अब हेर्नु, 4वटा खेलबाट 4वटा हारे, 4वटा जिते, जितेको 4बाट 2 खेल हो र फेरि जितेको 2बाट 1 खेल, भने जम्मा खेल सङ्ख्या कति हो? 7 4 11 12 13 1 14, 14वटा खेल। जम्मा खेल सङ्ख्या कतिवटा भयो त? 14वटा भयो।
होइन, एकपल्ट हो धेरैचोटि बाई पाउनु भएन। लोकसेवामा पनि बाई पाएको भए कति रमाइलो हुन्थ्यो, लिखित पास गरेर स्वत नियुक्ति पाइहाल्ने, अझ फर्म भर्ने लिखितमा बाई पाएर एकैचोटि इन्टरभ्यूमा जान पाएको भए होइन, त्यस्तो भइदियो हुन्थ्यो होइन। ती जमाना हराए होइन, त्यो जमाना हराए। अब फेरि 17 भनेमा भन्नुभएको चाहिँ मनोजजी, अब त गर्नु न 17मा 8 4, 12, 13, 14, 15, 16, 16 आउँछ, एन्सर त 16 आयो नि। हो यस्तो हुने भएको हुनाले किन ठुला नेसनल इन्टरनेसनल टुर्नामेन्टहरूमा टप सिस्टममै लिएर आउँछ कि नकआउट खेलाउनु टप सिस्टममै लिएर आउँछ नि वर्ल्ड कपहरूमा हो। किन यस्तो लिएर आएको टप सिस्टममै, टप 8, टप 16, टप 32 किन बनाउँछ भन्दा कोहीले पनि बाई पाउँदैन कि यस्तो। अरू एन्सर चाहिँ एउटै आउँछ, सबको एकमै हो, तर बाई धेरै पाउँछ नि त, यत्रो धेरै बाई पाउँछ। अब रियलमा गेम खेलाउँदा यस्तो बाई पाएर दिएर फ्रीमा हुन्छ त? हुँदैन। त्यो भएको हुनाले यस्तो टप 16, टप 8, टप 32 भनेर टिम बनाउँदै यसरी नै बनाएको हुन्छ कि नेसनल इन्टरनेसनल खेलहरूमा। कुरा बुझ्नुभयो? आइक्यूमा बाई पाए हुन्थ्यो। ल खोइ ओके सर भने खोइ त बुझ्यो कि बुझेन? अब यो n minus 1/2 हेर्नुहोस् है, यो n minus 1/2 चाहिँ नमस्तेमा पनि प्रयोग हुन्छ। हेर्नुहोस् है, नमस्तेमा पनि तपाईँहरूलाई यो प्रयोग हुन्छ। कहिलेकाहीँ क्वेसनले झुकाइदिन्छ तपाईँहरूलाई। म नोट लेखाउँछु, सबैजना नोट लेख्नुहोस् है। तिनवटा टिमको भन्दा तिनवटाको पहिला एउटा खेल भयो, एउटाले बाई पायो, एउटा खेलमा एक दुईजना समावेश, एउटा फेरि त्यो दुईटा टिम मध्ये एउटा खेल भयो, दुई एन्सर आएन, मिलिहाल्छ नि। तपाईँ मलाई चेक नगर्नुहोस् न, तपाईँहरू गर्नुहोस्, मलाई त चेक गर्नै पर्दैन होइन, तपाईँले आफूले आफूलाई चाहिँ चेक गर्ने, मलाई के काम छ चेक गर्नु। नोट लेख्नुहोस् पहिला, नोट आपसमा कपीमा सबै लेख्नु चाहिँ पछिसम्म काम लाग्छ। आपसमा एक एक पटक, आपसमा एक एक पटक नमस्ते नमस्ते गर्दा, आपसमा एक एक पटक नमस्ते गर्दा जम्मा कति पटक पटक नमस्ते नमस्ते गरिन्छ भनेर प्रश्न सोधेमा, आपसमा एक एक पटक नमस्ते गर्दा जम्मा कति पटक नमस्ते गरिन्छ भनेर प्रश्न सोधेमा nn minus 1/2 सूत्र प्रयोग गरिन्छ। ल नोट टू, नोट टू भनेर अर्को नोट लेख्नु। आपसमा एक एक पटक नमस्ते गर्दा, नमस्ते गर्दा एक एक पटक नमस्ते गर्दा जम्मा कति पटक, आपसमा एक एक पटक नमस्ते गर्दा जम्मा कति पटक हात जोडिन्छ, हात जोडिन्छ जोडिन्छ भनेर प्रश्न सोधेमा, हात जोडिन्छ भनेर प्रश्न सोधेमा nn minus 1/2 into 2 सूत्र प्रयोग गरिन्छ। ल यति दुईटा कुरा पहिला नोट लेख्नुहोस्, अनि त्यसपछि म सिकाउँछु, म बुझाउँछु है। यो नमस्तेमा चाहिँ धेरै बुकहरूमा धेरै ठाउँ सिकाउँदा पनि यो मिस्टेक सिकाउने गरेर हुन्छ, झुकिन्छ, स्टुडेन्टहरू धेरै झुकिने हुन्छ। म तपाईँलाई क्लियर बनाउँछु। पहिला नोट सार्नुहोस्, नोट सारेपछि साथी सर भन्ने लेखिआउनुहोस्। खास तपाईँहरू मान्छे चाहिँ खतरा हो होइन, खतरा खतरा मान्छेहरू यहाँ हुनुहुन्छ। सारेपछि सारियो भन्ने लेख्नुहोस् है। सारियो विनोदजी, विनोद भूषालजी, अरू विनिताजीले सार्नुभयो। ल अब यहाँ सुन्नुहोस्, अब यो नमस्ते भनेको के हो? आपसमा एक एक पटक हात मिलाउँदै ए र बीले हात मिलाए, अघि हामीले सिक्यौँ नमस्ते। मानौ तपाईँ र म दुईजना मान्छे छौँ, सिधा छौँ, दुईजना छौँ, हामीले दुईजनाले नमस्ते गर्यौँ। तपाईँ र म दुईजनाले नमस्ते भन्नु, नमस्ते भन्दा नमस्ते भन्दा नमस्ते त एउटै छ, हामी दुईजनाको नमस्ते त एउटै हो नि त। नमस्ते तपाईँ र म दुईजना नमस्ते, सबैले सम्झिने, आफै सम्झिने है।
नमस्ते भन्यो भने नमस्ते त एउटै भयो हो, एउटै नमस्ते हुने भएको हुनाले नमस्तेमा नमस्ते सोद्धा हो, यतिजना मान्छेले सबैले सबैसँग एक एक पटक नमस्ते गर्दा जम्मा कति पटक नमस्ते गर्दछन्, जम्मा कति पटक नमस्ते गरिन्छ भन्यो भने दुईजनाले नमस्ते भन्दा नमस्ते एउटै हुने हो, एउटै हुने भएको हुनाले nn minus 1 upon 2 हुन्छ। सबैले सबैसँग एउटै हुने भएको हुनाले के गरिन्छ, nn minus 1 upon 2 हुन्छ। तर यही कुरा तपाईँहरूमा दुईजनाले नमस्ते भन्यो, नमस्ते भन्दा नमस्ते त एउटा हो, तर नमस्ते गर्दा कतिचोटि हात जोडिन्छ भनौँ भने हात त मैले यता पनि जोडेँ, तपाईँले पनि जोड्नुहुन्छ हो कि होइन? तपाईँले पनि त हात जोड्नुहुन्छ नि त। नमस्ते गर्दा कति पटक हात जोडिन्छ भन्दा यता पनि जोड्यो उता पनि जोड्यो, दुवैतिर जोडियो नि त, जोडियो कि जोडिएन? नमस्तेमा नमस्ते कति भनौँ भने नमस्ते भनेको एउटै हो, nn minus 1 upon 2 हुन्छ। नमस्ते गर्दा कति पटक हात जोडिन्छ भन्दा हात त दुवैतिर जोडिएको हुन्छ, तपाईँले नि मतिर जोड्नुहुन्छ, मैले नि हात त दुवैतिर जोडिन्छ नि त। अनि दुवैतिर जोडिनु भएको हुनाले एकचोटि नमस्ते भन्दा दुईचोटि हात जोडिन्छ। त्यसो भए अघि हामीले दुई दुई पटक खेल खेल्दा के गर्ने भनेको थियौँ? लेख्नु लेख्नु कमेन्टमा छिटो। अघि हामीले दुई दुई पटक खेल खेल्दा भनेर के लेखेका थियौँ? इन्टु 2 गरेका थियौँ हो। पाँच पाँच पटक खेल खेल्दा, पाँच पाँच पटक खेल खेल्दा इन्टु 5, छ छ पटक खेल खेल्दा इन्टु 6। अनि एक एकचोटि भनेको nn minus 1 upon 2 हो। एक एक पटक भनेको nn minus 1 upon 2 हो भने नमस्ते गर्दा हात कतिचोटि जोडिन्छ भन्दा हात दुवैतिर जोडिन्छ। दुवैतिर जोडिने भएको हुनाले 2 टाइम्स हुन्छ हो। दुई दुई पटक हात जोडिनु भएको हुनाले त्यसलाई नै हामीले के गर्छौँ? इन्टु 2 गर्छौँ। त्यसलाई नै हामीले के गर्छौँ? इन्टु 2 गर्छौँ। अब कतिको मनमा आइसकेको छ, सर यो 2 र 2 काटेर यसलाई सरले nn minus 1 मात्रै किन लेख्नु भएन भन्ने नि मनमा आएको छ। यो 2 र 2 काटेर nn minus 1 मात्रै किन लेख्नु भएन कुबेर सरले भन्ने भएको छ कि छैन? भएको छ, भएको छ है। अब यो मैले तपाईँलाई नयाँ सूत्र नबनाऊँ भनेर कि जति नयाँ भयो तपाईँलाई कण्ठ गर्न गाह्रो हुन्छ। पहिला सुरु याद गर्ने हेर्नुहोस् है, नमस्ते। अब यसरी पढ्ने भएमा नमस्तेमा नमस्ते nn minus 1 upon 2, नमस्तेमा नमस्ते nn minus 1 upon 2, नमस्तेमा हात जोड्ने त्यसलाई नै इन्टु 2, त्यसलाई नै इन्टु 2, नमस्तेमा हात जोड्ने इन्टु 2, त्यसलाई नै इन्टु 2 भनेर याद गर्नु। अब यो काटिने 2 त जताबाट काटिने हुन्छ, यसरी काटिने हुन्छ। इक्जाममा होइन सर म यताबाट काट्छु भने नि हुन्छ, जताबाट काटिने त्यो 2 चाहिँ काट्ने नै हो। तर याद गर्नलाई नमस्तेमा नमस्ते nn minus 1 upon 2, नमस्तेमा हात जोड्ने त्यसलाई नै इन्टु 2, त्यसलाई नै इन्टु 2, त्यसलाई नै इन्टु 2 भनेर तपाईँहरूले याद गर्ने हौ। अब एक एकचोटि हात, अब दुई दुईचोटि हात मिलाउँदा के गर्ने, तिन तिनचोटि हात मिलाउँदा के गर्ने भन्नु अब तपाईँले मलाई सोध्ने नै होइन कि, अब त एक्स्ट्रा दिमाग लगाउनु पर्यो, इन्टु 3 गर्ने कि त्यही सूत्र त्यही हो। बाँकी जति जति पटक भन्छ जे जे भन्छ इन्टु हान्नुहोस् न पछाडि, जे नि मिलिहाल्छ। ल बुझे चाहिँ बुझ्यो सर भन्नुहोस्, कोही बुझ्यो भनेको कोही साथीहरूले बुझ्यो भनेको कोही? ओके, फेरि हो, फेरि हो, फेरि योगेशजी सर nn minus 1 गर्दा हुन्छ, हुने नै त्यही त हो नि। ल अब nn minus 1 upon 2 into 2 भनेको यो र यो काटे चाहिँ हुने नै यही nn minus 1 होइन त, हुने नै त्यही हो कि, हुने भनेकै त्यही हो। ल हो, यसरी चाहिँ हामी के गर्यौँ, हात मिलाउने सूत्र पढ्यो। म अब नयाँ साथीहरूसँग सर गफ गर्छु, नियमित एडमिसन गरेर पढिरहेको।